साथै मैले मुभी पनि गरेको छु 3टा। कान्छी छोरी भएर पनि होला सबैले माया गर्नुहुन्छ। सपना पुरा नहुने भन्ने चाहिँ होइन, तर गाह्रो चाहिँ धेरै छ। स्पर्शमा चुम्बन गर्दै छुट्ने बेला हामी भोलि भेट्ने बाचा थियो, भोलि कता गयो। अब हिजोको दिनमा जति पनि कलाकारहरू यो क्षेत्रमा आउनुभयो, उहाँहरू जुन तरिकाले आउनुभयो, आफ्नो एउटा इच्छा पुरा गर्न आउनुभयो, पैसा धेरै भएर आउनुभयो होइन, एकदमै के सूत्रमा नबाँधिएको भन्नुभयो। त्यसपछि मलाई एकदम इन्ट्रेस्ट हरायो, म फेरि यता कलाकारितातिर व्यस्त पनि भएँ।
नमस्कार, हामी चुकुप्रकाश अनलाइन साहित्यिक पत्रिकामा छौँ। तपाईँको आफ्नो बारेमा छोटो केही परिचय दिनुहोस् न।
नमस्ते, म सन्ध्या सानु, मेरो घर चाहिँ रामेछापको उत्तर बेङमा पर्छ। अनि म चाहिँ अब बाल्यकालदेखि नै गीत सङ्गीत क्षेत्रमा रुचि भएको कारणले अगाडि बढ्दै जाँदाखेरि अहिले मलाई पेसागत रूपले नै साङ्गीतिक क्षेत्रमा आफूलाई इस्टाब्लिस गर्छु भन्ने सोचेर अगाडि बढिरहेको छु। मेरो चाहिँ अहिले हालसम्ममा दर्जनौँभन्दा बढी म्युजिक भिडियोहरू, साथै मैले मुभी पनि गरेको छु 3टा। त्यो चाहिँ एउटा चाहिँ स्थानीय स्तरमै निर्माण भएको मुभी स्थानीय स्तरमा नै रिलिज भइसक्यो। अहिले ठुलो पर्दाको मुभीहरू 2टा गरेको छु। एउटा बिराएको बाटो भन्ने चाहिँ अब रिलिज हुन लागेको छ, यहाँहरूमा छिटै नै आउने लागेको छ। र गीत पनि लेख्ने गर्छु अनि सामान्य रूपमा गाउने पनि गर्छु। मेरो थुप्रै गीतहरू लेखेको गीतहरू चाहिँ बजारमा आइसकेको छन्, आधुनिक तथा लोकदोहोरी, र मैले एउटा आधुनिक गीत पनि गाइसकेको छु।
तपाईँको घर परिवारबाट जुन तपाईँले गर्न लागिरहनु भएको जुन छ नि आफ्नो लक्ष्य, त्यो कस्तो छ, सपोर्टहरू के कस्तो भइरहेछ र बुवा मम्मीकोहरूको बारेमा पनि एकचोटि हल्का बुवाको नाम मम्मीको नाम पनि भनिदिनुहोस् न एकचोटि।
यसमा चाहिँ अब मेरो यो क्षेत्रमा आउनुमा चाहिँ सबैभन्दा ठुलो हात भनेको त मेरो परिवारको नै हो। अहिलेसम्ममा हुन त अब बाहिरबाट पनि जति सपोर्ट पाएको छु, एकदम फ्यामिलीबाट सबैभन्दा ठुलो सपोर्ट पाएको छु। सानोमा एउटा राम्रो पढेर नर्स बन्ने सपना बोकेर हिँडेको थिएँ, तैपनि बिस्तारै बिस्तारै आफूलाई गीत सङ्गीतले तानेर म यो क्षेत्रमा लाग्छु भन्दाखेरि मेरो ड्याडी मम्मीले कहिले पनि नकार्नु भएन। मेरो ड्याडीको नाम चाहिँ रामबहादुर घताने, मम्मी सुकुमाया घताने र मेरो फ्यामिलीमा चाहिँ जम्मा 5जना छौँ हामी। मेरो 2जना दादा अनि म कान्छी छोरी। कान्छी छोरी भएर पनि होला सबैले माया गर्नुहुन्छ। त्यस राम्रो सपोर्ट गर्नुभएको छ। अहिलेसम्म मम्मी ड्याडी र मेरो 2जना दाईहरूको सपोर्टले नै म यहाँसम्म आएको विशेष त।
कति वर्षको उमेरदेखि तपाईँले गीत सङ्गीतमा यसो रुचि राख्नु भएको, आफूलाई कति आफूलाई याद भएसम्मको कस्तो के छ?
एक्ज्याक्टली अब यति वर्ष भन्ने त भएन। गाउँमा सामान्य रूपमा क्लबहरू खुल्थ्यो, त्यो क्लबहरूमा दाइहरूले डान्स गर्ने गाउने भन्दाखेरि त्यतातिर लाग्न थाल्यो। 6 क्लासदेखि म पहिलोचोटि कम्पिटिसन प्रोग्रामहरूमा चाहिँ कक्षा 6मा हुँदाखेरि एउटा डान्स प्रोग्राममा सहभागी भएको थिएँ। त्यतिखेर चाहिँ म दोस्रो भएको थिएँ डान्स कम्पिटिसन हुँदा। एकदमै त्यो क्षण चाहिँ मलाई एकदमै खुसी लाग्थ्यो। त्यो क्षणले मलाई अब फेरि म अर्को कम्पिटिसनमा जान्छु, फर्स्ट हुन्छु भनेर लाग्यो। त्यस्तै मैले लगभग 80-90वटा प्रोग्रामहरू गरेँ होला, कम्पिटिसन प्रोग्रामहरू। त्यसमा लगभग म पहिलो दोस्रो स्थानमै रहेँ।
राजधानी कहिले छिर्नुभयो? राजधानीमा के कस्तो गर्नुभयो?
म राजधानी छिरेको चाहिँ 1 वर्ष भयो लगभग। अनि म पहिले सिन्धुलीमा हाम्रो एउटा भूमिका भन्ने मुभी बनाएको थियो, त्यसबाट चाहिँ म इन्ट्री भएको। खासमा त्यो चाहिँ स्थानीय स्तरको कलाकारहरूले निर्माण गरेको भूमिका चलचित्र, त्यसबाट इन्ट्री भइसकेपछि चाहिँ मलाई गाउँमा बस्न मन लागेन, एकदमै मलाई यो क्षेत्रमा अगाडि बढ्न मन लागेको कारणले म 1 वर्ष अगाडिदेखि चाहिँ राजधानी छिरेर यही क्षेत्रलाई अगाडि बढाइरहेको छु। अहिले चाहिँ म साङ्गीतिक क्लासहरू पनि लिइरहेको छु, डान्स क्लास पनि लिएको छु। र मैले गाउँमा हुँदा पनि नसिके पनि आफूले जानेको चाहिँ आफैले कल्चर खोलेर होइन, क्लबको सहयोगद्वारा कल्चर खोलेर 2 वर्षसम्म मैले त्यहाँको भाइ बहिनीहरूलाई चाहिँ डान्स पनि सिकाएँ।
सुरुमा के गर्नुभयो काठमाडौँमा आउने बित्तिकै?
अब काठमाडौँमा आउने बित्तिकै त म खास एक दुईवटा अफरहरू आएर, चिनजान रिलेसनको अफरहरू आएर म यहाँ आएको थिएँ। मलाई लाग्थ्यो यो क्षेत्रमा म अवश्य एकदमै अगाडि बढ्न सक्छु, छिटै नै माथि पुग्छु लाग्थ्यो, तर त्यो भएन। यहाँ आएपछि यहाँ कस्तो माहौल भयो भने कम्पिटिसनको माहौल होइन, जोसँग पहुँच छ, जसको आफन्त छ र अहिले त झन् पैसा हालेर खेल्ने परिपाटीले गर्दाखेरि अब हामी त त्यो गर्न नसक्ने, हामी एउटा इस्टाब्लिस भएर अगाडि बढ्नुभएको कारणले चाहिँ अब त्यो क्षेत्रमा रेगुलर दिन त गाह्रै भयो। तैपनि मैले फाटाफुट्टा फाटाफुट्टा कामहरू गर्दा गर्दै अहिले चाहिँ लगभग अलिकति राम्रै भएको छ।
के छ, कस्तो छ सपना? सपना पुरा होला अथवा भनौँ कहाँसम्म पुग्ला, के लाग्छ?
सपना पुरा नहुने भन्ने चाहिँ होइन, तर गाह्रो चाहिँ धेरै छ सपना पुरा गर्नलाई। जसले मेहनत गर्छ, स्ट्रगल गर्छ, त्यसको सपना जसरी नै पुरा हुन्छ। जसले गर्दैन, यस्तै रहेछ भनेर हार खान्छ, त्यो सपना पुरा हुँदैन। तर मलाई जहाँसम्म लाग्छ म सपना पुरा गरेर छोड्छु। मेरो ड्याडी मम्मीको सपना पनि हो र मेरो पनि सबैभन्दा ठुलो सपना हो। त्यही भएर मैले जुनसुकै हालतमा पनि म 1-2 वर्ष हराए पनि, कता गए पनि, के भए पनि, आफ्नो बाध्यताहरूले यो क्षेत्रमा आउन नसके पनि म जुनसुकै हालतमा भए पनि यो क्षेत्रमा एउटा आफ्नो करियर बनाएर र आफ्नो सपना पुरा गर्नेछु।
तपाईँले गीत सङ्गीत पनि गर्नुभयो कि गाउनु पनि भएको छ है?
हजुर, मैले गाएको पनि छु एउटा।
एउटा गुनगुनाउनुहोस् न।
यो चाहिँ मैले भर्खर नै रेकर्ड गरेको गीत हो। यो चाहिँ मैले आफैले शब्द लेखन, आफ्नै लय अनि गरेर आफ्नै स्वरमा चाहिँ मलाई एकदमै आफूले मन छुने शब्द भएको कारणले चाहिँ मैले आफैले गाउने प्रयास गरेको हो। म गाउन त सक्दैन थिएँ, तर मेरो एउटा रहर थियो गाउने र आफ्नो लाइफमा जीवनको भोगाइ जस्तै शब्द लेखेको थिएँ। त्यही भएर मैले आफैले नै गाएको। यो चाहिँ अकोस्टिक स्टुडियोबाट चाहिँ रेकर्ड गरेको। म थोरै गुनगुनाउन चाहन्छु। माया गर्छु तिमीलाई, अर्थहीन नपार मलाई, माया गर्छु तिमीलाई, अर्थहीन नपार मलाई, शिरमा राख या पाउमा तर त्यो दिलबाट नसार मलाई, माया गर्छु तिमीलाई।
के छ नृत्य, अब मोडलिङ त्यो क्षेत्रमा चाहिँ कस्तो भइरहेको
राम्रै छ। सकेसम्म त अब मैले त्यसरी नृत्य सिकेर यो क्षेत्रमा आएको त होइन म, होइन, तर सामान्य रूपमा गाउँ घरमा नाच्दा नाच्दै गाउँदा गाउँदै सबैले राम्रो छ भन्दा भन्दै एउटा हौसलाले यहाँसम्म आएको खासमा चाहिँ। अब तैपनि कति कुराहरू त थाहा पाउनै पर्छ यो क्षेत्रमा आउनको लागि, तर धेरै कुराहरू त थाहा छँदैछ, तैपनि सिक्ने पाटोहरू त अझै मेरो बाँकी नै छन्। राम्रै भइराखेको छ जस अहिलेसम्म। खेल्न त मैले दर्जनौँभन्दा बढी आधुनिक प्लस लोकदोहोरीहरू गरिरहेको छु। अहिले राम्रै आँखा जुध्यो फेरि भन्ने लोकदोहोरी गीत मेरो आफ्नै शब्दमा रहेको, यो चाहिँ सज्जन बोहरा र लाली बुढाथोकीले गाउनुभएको, यो राम्रो रेस्पोन्स आएको छ बजारमा अहिले। त्यस्तै तिजको गीतहरू अनि प्लस अस्ति यो सालको तिजको गीत पाप पनि गरिन्न धर्म पनि गरिन्न कलियुगको तरुनीको भरमा परिन्न भन्ने, यो चाहिँ देश नरेश अधिकारीको शब्द सङ्गीत र उहाँकै स्वरमा सजिएको गीतमा मैले खेल्ने अवसर पाएको थिएँ। यसले अहिले राम्रो बजार लिइराखेको छ, जस यो तिजमा राम्रो बजार लियो त्यसले। र अरू त अहिले मैले फेरि आधुनिक गीत रामचन्द्र काफ्लेले गाउनुभएको हाँस न हो मायालु हाँस टिपी कसले पो लान्छ र भन्ने, यसमा पनि खेल्ने अवसर पाएको थिएँ। यो पनि राम्रो बजार लिइरहेको छ। र अब फेरि अर्को गीत क्याजुअल टाइपको गीत मैले अस्ति शनिबार भर्खर मात्र सुटिङ गरेको, यो चाहिँ डाइरेक्टर समन अधिकारीले डाइरेक्सन गर्नुभएको छ। म आफैले मोडलिङ गरेको छु र यसमा बाबु थापा हुनुहुन्छ मेरो प्ले पार्टनर चाहिँ, उहाँले गर्नुभएको छ। आशा छ यो गीत पनि राम्रो रेस्पोन्स आउँछ, हजुरहरूले राम्रो माया दिनुहुन्छ भन्ने एकदमै अपेक्षा गरेको छु।
मुभीको अनुभव सुनाउनु न, मुभीमा अब मुभी ठुलो पर्दामा जाँदा कस्तो के अनुभव थियो?
एकदमै फर्स्टमा त मैले यो करियरलाई सुरु गर्दा क्यामेराको अगाडि जब म उभिएँ, एउटा मुभीको पर्दाबाटै उभिएको हो। पहिले जति स्टेजहरूमा गाउँदा नाच्दा भन्दा पनि क्यामेरामा पर्दामा उभिनु भनेको चाहिँ मेरो मुभी भूमिका भन्ने मुभीबाट चाहिँ एउटा स्थानीय स्तरको कलाकारद्वारा नै होइन निर्माण गरिएको चलचित्र भूमिकाबाट चाहिँ यो क्षेत्रमा आउन पाएँ। त्यतिखेर अब रमाइलो त आफ्नो ठाउँमा छँदैछ थियो होइन, तर कहिलेकाहीँ एकदम दिक्क लाग्थ्यो, आफूमा कन्फिडेन्ट थिएन होइन, आफूले नजान्दाखेरि धेरै गाह्रो थियो त्यतिखेर पहिला। त्यसपछि पछि मैले अर्को मुभी गरेँ अहिले बिराएको बाटो, त्यो पनि एकदमै गाह्रो अनुभव भयो। त्यो पनि एउटा सामाजिक चलचित्र हो। त्यसमा चाहिँ अब यो भुइँचालो पनि गयो त्यो बिचमा, त्यही भएर धेरै काम रोकेर धेरै पछि पनि परेको थियो त्यो काम चाहिँ। त्यही भएर एकदम रेगुलारिटी नदिँदाखेरि पनि आफूलाई अप्ठ्यारो हुँदो रहेछ। अब काम गर्दा कतिपय अवस्थामा सजिलो हुने, कतिपय अवस्थामा गाह्रो हुने, सबै मान्छेहरू एउटै हुँदैनन् होइन, सबैसँग काम गर्न त गाह्रो हुन्छ। तर जति पनि मान्छेहरूसँग काम गरेको छु, कामको माहौलभित्र सजिलै भए पनि अब बाहिरी रूपमा धेरै अप्ठ्यारोहरू पनि आइपरेको थियो। र सबैभन्दा चाहिँ मेरो घर परिवारले सपोर्ट गरेर चाहिँ मलाई यो क्षेत्रमा आउन गाह्रोभित्र पनि सहज भएको छ।
तपाईँको फेभरेट कलाकार भनौँ अथवा तपाईँको चाहिँ प्रोत्साहन जस्तो होइन, उहाँबाट केही कुरा सिकेको छु मैले जस्तो लाग्ने कलाकार को हुनुहुन्छ?
मलाई अब खासै त्यस्तो फेभरेट भन्ने मेरो नजरमा कहिले पनि आएन। म हरेकको कामहरू हेर्छु होइन, हरेकलाई देख्छु, जसको काम राम्रो लाग्छ उसलाई म त्यतिखेरै मलाई फेभरेट लाग्छ होइन। तर मेरो यो नै मात्र फेभरेट हो, अब यो बाटो मात्रै, अब कतिपय फेभरेटहरूबाट पनि हुन्छ नि नराम्रो पक्षहरू देखेको हुन्छ नि त, त्यही भएर म यही नै त भन्न सक्दिनँ। तर मलाई नेपालको हिरोहरूमध्येमा सबैभन्दा क्याजुअल टाइपको हरेक कुराहरूमा फिट लाग्ने आर्यन सिग्देल एकदमै मनपर्छ। र हिरोइनहरू पनि जस्तो प्रियङ्का कार्की अनि रेखा थापा पनि एकदमै मनपर्ने हिरोइन हो मलाई। त्यस्तै अब गायिका मलाई अन्जु पन्त एकदमै मनपर्ने गायिका, उहाँको त्यो भोइसले होइन एकदमै मनपर्छ। र प्रमोद खरेल एकदमै मनपर्ने आधुनिक। र लोकदोहोरीमा प्राय अब अहिले सबै कलाकारहरूको राम्रै छ, राम्रै मनपर्छ। जे होस् सबैको गीतहरू म सबैलाई सुन्छु, सबैलाई हेर्छु होइन, सबैको आफ्नो ठाउँबाट राम्रो छ। त्यही भएर म यो नै राम्रो यो नै नराम्रो भन्न चाहिँ सक्दिनँ, सबै मेरो लागि काम अनुसार फेभरेट लाग्छ।
कुनै एउटा गीत गुनगुनाउन सक्नुहुन्छ अर्को?
मैले लेखेको लोकदोहोरी गुनगुनाउन चाहन्छु। हाय लाली ओठ आँखा छन् काजले, सानुले शिर झुकायो लाजले, आँखा जुध्यो फेरि, आँखा जुध्यो फेरि कल्पनामा हराउन थालेमा तिमलाई हेरी हेरी। स्वरले साथ दिइरहेको छैन।
कतिको व्यस्त हुनुहुन्छ हुन्छ नि?
अहिले खास यो क्षेत्रमा त्यति धेरै व्यस्त, अब म्युजिक भिडियोहरू भन्दा पनि प्रोग्रामहरूतिर अलि व्यस्त छु। फटाफुट प्रोग्रामहरूमा कामहरू भइरहेको हुन्छन्, प्रोग्रामहरूमा अलि व्यस्त छु विशेष गरी।
साहित्य कतिको कस्तो कसरी जानु भएको साहित्यलाई पनि, साहित्यमा पनि हुनुहुन्छ भने
साहित्य क्षेत्र पनि मेरो एकदम इन्ट्रेस्टको विषय हो। मैले लेख्न त धेरैवटा गजलहरू लेखेँ, तर त्यो लय शैली त्यसको हुन्छ नि सूत्रमा बाँधियो बाँधिएन त्यो मलाई थाहा भएन। तर एउटा रहरकै कसैले त्यो वाचन गरिरहेको सुन्दा, कसैले लेखिरहेको सुन्दा एकदमै लेख्न मन लाग्ने, भन्न मन लाग्ने त्यो लाग्थ्यो। अनि मैले त्यसरी लेख्दै गएँ लेख्न चाहिँ, तर मलाई त्यति धेरै त आउँदैन गजलहरू लेख्न, अनि याद पनि हुँदैन, फेरि आफूले लेखेको यादै हुँदैन, त्यो माथिको हरफ याद गर्छु, तलतिर फेरि याद हुँदैन। त्यसरी मैले लेख्न त लेखेको छु गजलहरू धेरै नै।
मुक्त कविता के कस्तो छ, कसरी त्यो गजल मात्रै लेख्नुहुन्छ कि साहित्यमा अरूको?
गजल मात्र हो खास, मलाई अरू आउँदैन, गीत र गजल हो। मैले विशेष गरी गीतहरू त मेरो अब बजारमा थुप्रै आइसकेको छन्, जस्तो जबदेखि तिमीले छोड्यौ त्यो होइन, अनि त्यसपछि अरू अरू आँखा जुध्यो फेरि, त्यस्तै अघि भर्खरै मैले गाएको थिएँ माया गर्छु तिमीलाई, यस्तै गीतहरू थुप्रै आएको छन् बजारमा। तर अब गजल भनेर मैले एकचोटि तयारी पनि गरेको थिएँ, म के गरौँ गजलहरू अब प्रशस्तै थिए, 100वटा भन्दा पनि बढीहरू लेखेको थिएँ। मैले एउटा पुस्तक निकाल्छु भनेर तयार गरेको थिएँ, तर पछि मैले एकजना साहित्यकारलाई देखाएँ, गजलकारलाई होइन, रामेछापकै गजलकार हुनुहुन्छ, उहाँलाई देखाएँ। अनि उहाँलाई देखाउँदाखेरि त्यो एकदमै के सूत्रमा नबाँधिएको भन्नुभयो। त्यसपछि मलाई एकदम इन्ट्रेस्ट हरायो। म फेरि यता कलाकारितातिर व्यस्त पनि भएँ। अनि त्यो भएको कारणले इन्ट्रेस्ट हरायो भन्दा पनि त्यसलाई टाइम दिन नपाएर त्योतिर ध्यान भएन। तैपनि अलिअलि चाहिँ लेख्ने गर्छु।
गजल गाउनु पनि हुन्छ?
गजल छैन, मैले गाएको छैन। सानो हुँदा हाँस्ने खेल्ने खोली कता गयो, सानो हुँदा हाँस्ने खेल्ने खोली कता गयो, सधैँ झैँ तिमीले दिने चोली कता गयो, सधैँ झैँ तिमीले दिने चोली कता गयो। चर्किएको स्वर सुन्छु झर्किएको मन पनि, चर्किएको स्वर सुन्छु झर्किएको मन पनि, मलाई माया गर्दै बोल्ने बोली कता गयो, मलाई माया गर्दै बोल्ने बोली कता गयो। सन्ध्या हुँदा काखमा बसी माया गर्थ्यौ सानो, सन्ध्या हुँदा काखमा बसी माया गर्थ्यौ सानो, सन्ध्या हुँदा काखमा बसी माया गर्थ्यौ सानो, हान्छु भन्थ्यौ पिरतीको गोली कता गयो, हान्छु भन्थ्यौ पिरतीको गोली कता गयो। सप्तरङ्गी रङहरूमा रङ्गिन्छौँ हामी तर, सप्तरङ्गी रङहरूमा रङ्गिन्छौँ हामी तर, पहिले जस्तै रमाउने होली कता गयो, पहिले जस्तै रमाउने होली कता गयो। निरन्तरता त कलाकारितामा, विशेष त मोडलिङमा होइन।
तपाईँ जस्तै गरी स्ट्रगल गरिरहनु भएका अरूलाई अनुभव कसरी दिनुहुन्छ, के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब अहिले अब हिजोको दिनमा जति पनि कलाकारहरू यो क्षेत्रमा आउनुभयो, उहाँहरू जुन तरिकाले आउनुभयो, आफ्नो एउटा इच्छा पुरा गर्न आउनुभयो, पैसा धेरै भएर आउनुभयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब आउने कलाकारहरूलाई चाहिँ तपाईँहरू यदि यो क्षेत्रमा इस्टाब्लिस हुन सक्नुहुन्छ, तपाईँहरूसँग सिप छ, क्षमता छ भने आउनुहोस्, नत्र भने दुई दिनको लागि आफ्नो इच्छा पुरा गर्नको लागि यो क्षेत्रमा आएर आफ्नो समयलाई बर्बाद नगर्नुहोस् भन्न चाहन्छु है। धन्यवाद चुकुप्रकाश अनलाइनलाई। र मैले दिनौँ होइन यसले गरेका अपडेटहरूलाई चाहिँ हेरिराखेको हुन्छु। जस एउटा नयाँ साहित्यिक कर्मी, नयाँ कलाकार कर्मीहरूलाई राम्रो प्रोत्साहन दिइरहेको भेट्छु, खुसी लाग्छ। अझ पनि यसले नयाँ कलाकार जो सिकेर आउन चाहन्छ, जो यो क्षेत्रलाई आफ्नो पेसागत रूपमा अगाडि बढाउन चाहन्छ, साहित्यकार कलाकारहरूलाई उहाँहरूलाई यसै गरी प्रोत्साहन गर्दै आओस् होइन। उहाँहरूको स्ट्रगलका कुराहरूदेखि लिएर के गर्ने, कसो गर्ने होइन, कसरी हुन्छ, सल्लाह सुझावसहित होइन। र नयाँ कलाकारहरूलाई विशेष गरी उहाँहरूको इन्टरभ्यू के गरिस् कसो गरिस् भन्दा पनि होइन, कहाँबाट आयो, के भयो, कुन स्ट्रगलमा छ होइन, यो क्षेत्रमा के छ, विशेष त नयाँ आउने पुस्ताहरूलाई चाहिँ प्रोत्साहन हुने गरी होइन यसरी अपडेट गर्यो भने एकदमै राम्रो हुन्छ। र सबैभन्दा नयाँ आउने कलाकारहरू, नयाँ आउने साहित्यकर्मीहरूलाई चाहिँ एकदमै राम्रो हुने देखेको छु। धन्यवाद।